आजको भ्लगमा न्युज छ, एउटा ब्याड न्युज एउटा गुड न्युज। गुड न्युज के भने चाहिँ नेपाली टिमको लागि हो, वेस्ट इन्डिजसँग T20 game खेल्दैछ। अर्को ब्याड न्युज भनेको चाहिँ इन्डियामा प्लेन एक्सिडेन्ट भयो। Guys, good morning and welcome to my new vlog. I hope सबैजना संसारमा फिट एन्ड फाइन हुनुहुन्छ होला। पनि एकदमै संसारमा फिट एन्ड फाइन छु। अनि आजको दिन मेरो सुरुवात कस्तो भएको छ भने चाहिँ भ्लगको सुरुवात गाइस चाहिँ आमरसबाट भएको छ है। अनि दिनको सुरुवात चाहिँ मेरो गालीबाट भएको छ। बिहान बिहान उठ्न पाएन, मम्मी कराएर ल्याङ गर्नुभएको थियो मलाई। अनि भ्लगमा चाहिँ मिठो कुछ मिठा बजाइबाट चाहिँ भ्लग स्टार्ट भयो क्या। आज बिहान पनि आमरस बनाएको, दिउँसो गराउन झ्याउ लाग्छ क्या गर्मी भएर। उनीहरूलाई त आज पानी पर्छ होला गाइज, घाम त लागेन हिजो यत्र औडा ल्याङ ल्याङ घाम लाग्थ्यो, आज चाहिँ एकदम चिल हावा छैन, चिसो हावा त आइरहेछ। त्यो चिसो चिसो हावामा आमरस हा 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 हा। यहीँ यति बाहिर खान जानु पऱ्यो भने 100 रुपियाँ लिन्छ एक गिलास यतिको, घर फ्रीमा खान पाइयो। लगायत भात चाहिँ खाइयो होइन। आज चाहिँ तरकारी के थियो भन्दा यहाँ भिन्डी र आलुको तरकारी अनि दाल अनि भात। यहाँ हिजोको भात थियो त्यसैले यसैमा भुटाएर खाएको। अनि अहिले चाहिँ म फेरि प्यान्ट लगाएर कहाँ जाँदैछु भन्दा बुद्धनगर। किन त्यो अहिले आएर भन्छु है त गाइज। के लसुन बोकेर राख्नु रहेछ मम्मीले यहाँ। अझै यत्र खानिस्, यत्र त के नि यति छ जाबो। त्यो बल्ल शीतल छ, चिसो हावा छ। यस्तो हामीले भन्दा भन्दा आँखा लाग्छ होइन, अनि घाम लगाइदिन्छ कि मुला। यार यहाँ त पुरा नयाँ नयाँ गाडी छ त यार, बाइक दुईवटा दुईवटा चारवटा पाँचवटा स्कुटी बाइक। यो कुन हो, यो पल्सर हो क्या हो, स्प्लेन्डर उस्तो जस्तो देखाएको डिस्कभर। अनि यो तिनवटा स्कुटीहरू सेम छ अनि दुईवटा बाइक सेम छ। सरकारी जागिरकोले हो क्या मुला यो बाइक। लगायत बुद्धनगरबाट आइयो अनि घर आएर यहाँ चाहिँ मेवा पाटेको रहेछ क्या। मेवा चाहिँ काँचोवाला मेवा छैन, तर स्वाद चाहिँ पहिला खाए जस्तो जुसी छैन क्या। हिजो टिपेको फ्रिजमा राख्दै बाहिर राखिदिएको भए घामले भयो भने हल्का पग्लिन्थ्यो, पाक्थ्यो होइन। खाएको मुला अनि गाजर खाए जस्तै आवाज सुन्नु है। यो भर्खर एउटा दुःखद खबर आयो है। त्यो दुःखद खबर के हो भन्दा चाहिँ इन्डियाको अहमदाबाद एयरपोर्टमा टेक अफ लिँदै गरेको प्लेन चाहिँ अब के भएर है एक्सिडेन्ट भयो होइन। अब त्यसमा कतिजना मान्छे थियो, म सबै यो उसमा राखिदिन्छु, स्क्रिनमा राखिदिन्छु होइन, त्यही पज गरेर पढ्नुहोस्। हुनलाई त अब यो ब्लग आउँदासम्म चाहिँ हजुरहरूले पढिसक्नु पर्ने भयो होला है। त्यसमा 7जना पोर्चुगलका पनि रहेछन्, एकजना केनेडियन रहेछन्, नेपाली पनि पऱ्यो होला भनेको नेपाली चाहिँ परेको न्युज आएन होइन guys. According to the source of news है, इन्डियाको न्युज अनुसार चाहिँ लास्टै नराम्ररी ठोक्के रहेछ क्या। हरिब आएको कालो आएको भयो। हुनलाई नेपालमा पनि भएको थियो, नेपाल चाहिँ यस्तो कप्चेरोमा गएर ठोकियो नि है, त्यहाँ पनि मान्छे टन्नै मऱ्यो क्या। खिचडी खानेको दिन, एउटा रमाइलो पर्वको दिन, जनाले रेस्क्यु गरे, कतिजना मरे, त्यसको चाहिँ अब अपडेट लिँदै गरौँला है। हजुरहरूलाई थाहा भइसक्यो होला होइन। हुनलाई त्यो ब्लग त अर्को दिन आउँछ नि त मेरो गाइज।
मतलब सवारी देखनी चाहिए। पूरै गयो।
के हो र गाइज, अघि भर्खर एउटा ब्याड न्युज दिएको होइन, फेरि एउटा गुड न्युज आयो क्या नेपाली क्रिकेट टिमको लागि यार। Nepal first time West Indies world champion, 2 time world च्याम्पियनसँग T20 खेल्दैछ यार। म त यही महिना होला भनेको त सेप्टेम्बरमा रहेछ होइन। सेप्टेम्बर कति महिनामा आउँछ गाइज, कमेन्ट डाउन गरिदिनु होला। मलाई चाहिँ त्यस्तो इङ्ग्लिसमा आउँदैन है। वैशाख जेठ आउँछ, जनवरी फेब्रुअरी चाहिँ म बिचमा अड्किन्छु कि जनवरी February March April May June July August, August पछि के आउँछ सेप्टेम्बर आएछ भने चाहिँ राइट भनिदिनुहोस्, नत्र अनि कति महिनापछि त्यो गरिदिनु होला है गाइज। मजा आउँछ नि त गाइज यार, 2 टाइम वर्ल्ड च्याम्पियनसिपसँग च्याम्पियन भएकोसँग चाहिँ खेल्न पाएको छ यार, खुसीको कुरो होइन र गाइज, भन्नुहोस् त, मजा आउँछ नि त यार। काम हेर्नु न गाइज, कस्तो क्यामेरामा ब्लर आउँछ नि, हो त्यस्तै ब्लर देखियो आज। अनुसार के के हरि पानी पर्ला भनेको त इलो पुरा औडा यार, हरि घाम छ के अरे मुला। हुनलाई त अहिले अस्ताइसक्यो होइन, तर दिउँसो नै चाहिँ जस्ट थियो कि गाइज यार, हावा भन्ने चाहिँ एक थोपो थिएन। ल गाइज अब बत्ती बालामा होइन, मेरो क्यामेराले चाहिँ कस्तो ब्लर देखाइदेखा नि, जस्ट ल्याङ छ कि यार। अब यता रेडी छ, यो यता राखौँ अनि यहाँबाट सलाई झिकौँ अनि यताबाट तेल झिकौँ अनि बत्ती बालौँ गाइज। गाइज बत्ती बालियो, अब गाइज भन्दिनँ यार।
बत्ती बाल्ने है, अब यहाँ बत्ती निकाल अनि यो मैरीमा लग्दैन। अब यति रिजनले बोलाएको छ भने चाहिँ डुल्न जाम्ला, नत्र नि यहीँ बसौँ। आज चाँडो बाल्दैछ बत्ती, नदी उज्यालो हो बाहिर, बाहिर बरु शीतल छ यार। यो खेतमा हेर्नु न क्या झाडी छ यार, यत्तिकैमा जोतिने रहेछ क्या हो कि सायद मल हुन्छ भनेर राख्न पनि सके है। एकदम हकारात्मक सोच्ने। भात खाइयो, अब भाँडा माझ। इधर चाहिँ भाँडा छ, भाँडा चाहिँ आज थोरै रहेछ, मजा आउँछ गाइज। थोरै भाँडाखेरि धेरै भाँडा भन्छ लास्ट झिझो लाग्छ क्या। यति हो अब गाइज। फेरि यो चटनी भन्नु होला होइन, चटनी। ल गाइज भाँडा चाहिँ मजाले भइयो होइन। अब भ्लग पनि एन्ड गरौँ। अनि आजको चाहिँ दुईवटा न्युज थियो त्यो चाहिँ भनिसकेँ है, इन्डियामा प्लेन क्र्यास भएको। अब त्यहाँको चाहिँ कतिजना मरे कतिजनाको डेथ भयो त्यो चाहिँ अलि मलाई थाहा भएन, अब भोलिको भ्लगतिर भन्छु होइन। हजुरहरूलाई थाहा भइसक्यो होला, यदि थाहा छ भने चाहिँ कमेन्ट डाउन गरिदिनु होला कतिजनाको डेथ भयो। अब आजको भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। Bye tata, see next vlog. Guys according to the Indian news होइन, अहिले चाहिँ प्लेन क्र्यासमा होइन 200 जनाको डेथ भयो भन्ने चाहिँ खबर आएको छ। अनि एकजना मान्छे चाहिँ प्लेन इन्सिडेन्टबाट बाँचेको भन्ने पनि न्युज आएको छ।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on.